म चाहिँ सौगात पोखरेल। नोइज कतिको आइरहेछ थाहा छैन, म एउटा भिडियो बनाउन मात्रै निक्लिएको हो। आज हामी अमेरिकाको दुःखका कथाहरू सुन्नेछौँ, भन्नेछौँ, अनुभवहरू सेयरिङ गर्नेछौँ। यो कथा हिँडेर अमेरिका आउनेहरूको मात्रै कथा होइन, यो कथा उडेर अमेरिका आउनेहरूको मात्रै कथा होइन, यो कथा नेपालबाट अमेरिका आउनेहरूको मात्रै कथा पनि होइन, यो कथा संसारभरबाट अमेरिकाको सपना देखेर आउनेहरूको कथा हो। यो कथाको दुःख र दुःखपछिका सुखका केही उदाहरणहरू पनि म तपाईहरूलाई यो कथामा भन्नेछु। मैले आफ्नो श्रृङ्खलालाई कथाको रूपमा किन भनिरहेको छु भने हामीलाई सुन्दा नै डर लाग्ने तर सत्य आँगै जिरिङ्ग हुने जस्तो व्यथाहरू भोगेर अमेरिका आएका व्यक्तिहरूको कथा हो यो। घर ब्याङ्कमा लिलामी हुने बेला छोरालाई काठमाडौँ विमानस्थलबाट बाई बाई गरेर रुँदै घर फर्कने बाआमाहरूको पनि दुःखको कथा हो यो। साउसँग सयकडा 5को ब्याज काटेर डङ्की रुट हुँदै छोरालाई अमेरिका पठाउने बाआमाहरूको सपनाको दुखान्त अन्त्य भएको कथा पनि हो यो। यो कथा केही गर्छु भनेर देश छोड्नेहरूको कथा पनि हो। हिजो घर खाना नमिठो भयो भनेर थाल फालेर हिँडेको व्यक्ति आज भोकै सुत्नु परेको कथा पनि हो यो। हामीले सुखका कथाहरू देखेका, अमेरिकाका सुन्दर तस्बिरभित्रका व्यथाहरू यो कथा मार्फत भन्न खोजिरहेका छौँ। आज ठिक मैले भिडियो बनाउनुभन्दा एक दिन अगाडि मात्र एक जहाज कोही सपना बोकेर आएका व्यक्तिहरूलाई लिएर नेपाल फर्किएको छ, गैर कानुनीको आरोप लगाएर। नेपाल नेपालीहरूलाई फर्काउँदै गर्दा अमेरिकाभन्दा बढी खुसी नेपालीहरू देखिएका छन्। सामाजिक सञ्जालहरू हेर्छु, सबभन्दा बढी नेपालीहरू नेपाल फर्कँदै गर्दा, अमेरिकाबाट बहिर्गमन हुँदा, अमेरिकाबाट निष्कासित हुँदा धेरै नेपाली खुसी भएको देख्छु। मानौ त्यो उनीहरूका लागि सबैभन्दा खुसीको क्षण हो। उनीहरू त्यसरी नै सामाजिक सञ्जालमा कमेन्ट गरिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्। तर सत्य त्यस्तो होइन। सत्य देश फर्किएर वा देश फर्काइएर त्रिभुवन विमानस्थल पुग्दै गर्दा उनीहरूलाई पहिले बहिष्कार देशले गर्छ, त्यसपछि त्यहाँको परिवेशले गर्छ। तर उनीहरूलाई यति चाहिँ थाहा छ, हरेक परिस्थितिहरूसँग उनीहरू लडेका छन्। उनीहरूलाई राम्रोसँग थाहा छ भोकै सुत्दा फेरिको रात कस्तो हुन्छ, उभिएर 12-14 घन्टा काम गर्दाको दुःख कस्तो हुन्छ। उनीहरूलाई बाआमाले बगाएको पसिनाको गन्ध वा पसिनाको महत्त्व मात्र थाहा नभएर आफैले आफ्नो शरीर गनाउन्जेल गरेको कामको माया पनि उनीहरूलाई थाहा हुन्छ। जसरी हामीले अमेरिकाबाट निष्कासित भएर गएकाहरूलाई अपहेलित हुने गरेर स्ट्याटसहरू, आफ्ना भावनाहरू फेसबुकमा, सामाजिक सञ्जालमा राखेका छौँ। एउटा कुरा चाहिँ सत्य हो, उसले दुःख भोगेको छ, दुःख झेलेको छ र त्यो दुःख कसरी पार गर्नुपर्छ उसलाई राम्ररी थाहा छ। डङ्की रुट हुँदै हजार पटक मरेर फेरि बाँच्ने, बाँचेपछि केही गर्ने आश लिएर झिनो आशामा प्रत्येक पटक प्रत्येक पाइलामा पाइला पाइलामा दुःखहरूसँग सङ्घर्ष गरेर हिँडेको त्यो व्यक्ति अमेरिकाबाट फर्किँदैमा हार मान्दैन, हार खाँदैन। यति कुरा चाहिँ हो, ऊ नेपालमा गएर पनि कृषि कर्म गर्यो भने नेपालमा गरिरहेका मान्छेहरूले भन्दा फरक ढङ्गले कृषि कर्म गर्न सक्छ। ऊ जे चिजमा मेहनत गर्छ नि त्यो चिजमा दिल लगाएर मेहनत गर्न सक्छ, किनकि उसलाई दुःखको बारेमा राम्रोसँग थाहा छ। उसलाई हिँडेर अमेरिका आउँदाखेरिका दुःखहरू, जोखिमहरूका बारेमा राम्रोसँग थाहा छ। यो दुःख, यस्ता सानातिना दुःखहरूले उसलाई हल्लाउन सक्दैन। त्यो कारणले गर्दा पनि तपाईँहरूले सोचे जस्तो अमेरिकाबाट फर्केकाहरू दुखी भएर आत्महत्या गर्न तयार हुँदैनन्। उनीहरू फेरि लडेर, फेरि उठेर, फेरि सङ्घर्ष गरेर तपाईँहरूभन्दा राम्रो प्रगति गर्न सक्ने साहस भएका व्यक्तिहरू हुन्। कारण उनीहरू यो दुःखभन्दा ठुला दुःखहरू पानामाको जङ्गल हिँड्दै गर्दा साथीका लासहरू माथि पैताला टेकाएर हिँडेका हुन्। उनीहरू अमेरिका छिर्दै गर्दाखेरि दैनिक 16-17 घन्टा काम गरेर बसेका मान्छेहरू हुन्। परिवारलाई देखाउँदा गाह्रो हुन्छ भनेर राम्रा तस्बिर हालेर भोक्कै सुत्ने, अनिदो बस्ने ती युवाहरू हुन्। आज जहाजमा बसेर अमेरिकाबाट नेपाल फर्किएका छन्। यसो हुँदै गर्दा नेपालमा रहेका नेपालीहरू ओहो अमेरिकाले फिर्ता गर्दैछ, बहुत खुसी हर्ष बढाइ गरिरहेका छन्। उसले अमेरिका बसेर देशमा पैसा पठाउँदै गर्दाखेरि राज्यलाई कति पुगेको थियो, त्यो समाजलाई कति पुगेको थियो, त्यसको हिसाब किताब छैन। अमेरिकाबाट मान्छे फर्किनु वा कुनै देशबाट मान्छे फर्कनु, मान्छे मात्रै फर्कनु मात्रै पनि होइन, हाम्रो अर्थतन्त्रमा त्यसले पार्ने प्रभाव छुट्टै हुन्छ। त्यो कारणले गर्दाखेरि अब नेपालमा रहेका मान्छेहरूले त रिसले, डाहले, आवेगले, आक्रोशले, पीडाले, छटपट्टिले नेपालीहरूको अमेरिकाबाट फर्केकोमा हर्ष बढाइ गरे। तर मैले बुझ्न नसकेको कुरा यो अमेरिकामै रहेका व्यक्तिहरू किन यति धेरै खुसी भएका छन् अमेरिकाबाट नेपालीहरू स्वदेश फर्कँदाखेरि बुझ्न सकेको छैन। एउटा नेपाली अमेरिकाको कारागारमा नेपालीका कारणले जान्छ। नेपालीहरू विदेशबाट स्वदेश फर्किँदा वा यहाँबाट निष्कासित हुँदाखेरि नेपालीहरू यति धेरै खुसी हुन्छन्, यति धेरै भिडियो बनाउँछन्। त्यो नेपाली नेपालमा रहेको मात्रै होइन, अमेरिकामा रहेको नेपाली पनि ऊ नेपाल फर्किँदै गर्दाखेरि खुसी भएर हर्ष बढाइ गरिरहेको छ, वाह क्या गरेछ। त्यस कारणले गर्दाखेरि त्यो नेपालीलाई राम्रोसँग थाहा छ उसले भोगेको दुःखहरू, उसले जमिन टेक्दा टेक्दै भाँसिएका भुइँहरूसँग उसले साक्षात्कार गरेको छ। हरेक दिन दुःखहरूसँग पौठे जोरी खेलेको छ। ऊ नेपाल फर्कनु भनेको जीवन सक्कनु होइन, योभन्दा झन् राम्रो र सुन्दर सङ्घर्षशील भए पनि झन् राम्रो र सुन्दर जीवन बिताउनु हो। त्यो कारणले गर्दाखेरि जो जो नेपाल फर्किए उनीहरूलाई समाजमा सम्मानित जीवन बाँच्ने, व्यावसायिक जीवन बाँच्ने परिस्थितिको निर्माण गरिदिनु हुन म तपाईँहरू सबैलाई अनुरोध गर्दछु। आजको अमेरिकाको यो एउटा दुःखद समाचारको, एउटा दुःखद कथाको सुखद कथा अन्त्य र सुखद कथाको सुरुवात हुने दिनको रूपमा मैले यसलाई बुझेको छु। आगामी दिनहरूमा हामी अमेरिकाका दुःखका कथाहरू यसरी नै निरन्तर सुनाइरहनेछौँ। हस्त नमस्कार।